अमेरिका सधैँ आफूलाई शक्तिशाली ठान्छ। त्यो मात्र होइन, ऊ सधैँ शक्तिशाली रहिरहन पनि चाहन्छ। शक्ति जोगाइराख्न उसले के गर्न सक्छ भन्ने उदाहरण फेरि एकपटक विश्वले देख्यो गत आइतबार भेनेजुएलाका राष्ट्रपतिको अपहरण मार्फत। यो घटनाले एउटा सन्देश स्पष्ट गरिदियो, अमेरिकाले चाहेमा कुनै पनि देशको आन्तरिक मामिलामा हात हाल्न सक्छ। त्यसो गर्दा उसलाई न अन्तर्राष्ट्रिय कानुनले नै रोक्न सक्छ न त कुनै हतियारले। एक्लो महाशक्तिको घमण्ड अमेरिकामा दिनानुदिन गहिरिँदै गएको छ। भेनेजुएलामाथिको हस्तक्षेपले अमेरिकाको लालच रोकियो त? छैन, बरु यो घटनाले अर्को प्रश्न जन्माएको छ, भेनेजुएलापछि अब अमेरिकी नजर कता? तेल, खनिज, भू राजनीतिक प्रभाव वा सत्ता परिवर्तन, अमेरिकाको निशाना अब कता छ? नमस्कार, म सपना नेउपाने, विश्वचक्रको यो एपिसोडमा स्वागत छ। यहाँ कुरा गर्दैछु अमेरिका विश्वभरको प्रहरी बन्ने योजनासहित अब कता नजर घुमाउँदैछ। यही शक्तिको अहंकार, यही हस्तक्षेपको श्रृङ्खला र यही विश्व प्रहरी बन्ने चाहनाले अमेरिकाको लालच भरिएको नजर अब कता कुदिरहेको छ, यसबारेमा कुरा गर्दैछु। अमेरिका विश्वमा शक्तिशाली कसरी भयो, पहिले यो कुरा गरौँ। अमेरिकाको शक्तिबारे आखिर उसको शक्तिको आधार के के हो? अमेरिका आज विश्वको सबैभन्दा शक्तिशाली देशमध्ये किन पर्छ भन्ने प्रश्नको उत्तर एउटै कारणमा मात्र सीमित छैन। उसको शक्ति अर्थतन्त्र, प्रविधि, कूटनीतिक संस्कृति र संस्थागत स्थायित्व सबैले मिलेर शक्तिशाली बनेको छ। सबैभन्दा पहिले आर्थिक शक्ति आउँछ। अमेरिकाको अर्थतन्त्र विश्वकै सबैभन्दा ठूलो मानिन्छ। डलर विश्वको प्रमुख रिजर्भ मुद्रा हो, जसले अन्तर्राष्ट्रिय व्यापार र वित्तीय प्रणालीमा अमेरिकालाई निर्णायक प्रभाव दिइरहेको छ। विश्व बैंक, अन्तर्राष्ट्रिय मुद्रा कोष जस्ता संस्थाहरूमा पनि अमेरिकी प्रभाव गहिरो छ। विश्वका ठूला कम्पनीहरू जस्तै एप्पल, माइक्रोसफ्ट, एमाजोन, गुगल सबै अमेरिकामै जन्मिएका हुन्, जसले विश्वव्यापी बजारमा नियन्त्रण जमाइरहेका छन्। उसको दोस्रो आधार भनेको सैन्य शक्ति हो। अमेरिकासँग विश्वको सबैभन्दा ठूलो रक्षा बजेट छ। आधुनिक प्रविधियुक्त सेना, अत्याधुनिक हतियार, परमाणु शक्ति र विश्वभर फैलिएका सैन्य अड्डाहरूले अमेरिकालाई तत्काल विश्वका कुनै पनि क्षेत्रमा प्रभाव जमाउन सक्षम बनाउँछ। नाटो जस्ता सैन्य गठबन्धन मार्फत पनि अमेरिका वैश्विक सुरक्षा संरचनाको केन्द्रमा छ। तेस्रो कुरा हो प्रविधि र नवप्रवर्तन। सिलिकन भ्याली विश्वकै सबैभन्दा ठूलो टेक हब हो। कृत्रिम बुद्धिमत्ता अर्थात् एआई, अन्तरिक्ष प्रविधि, बायोटेक, इन्टरनेट र रक्षा प्रविधिमा ऊ अगाडि छ। रक्षा प्रविधिको बेजोड प्रयोग भेनेजुएलामा गरिएको आक्रमणबाटै पुष्टि गरिसक्यो। उसलाई आफ्नो सफ्ट पावरले पनि शक्तिशाली बनाउँछ। जस्तै हलिउड फिल्म, सङ्गीत, फ्यासन र लाइफस्टाइल मार्फत अमेरिकन कल्चर विश्वभरमै फैलिएको छ। हार्वर्ड, स्ट्यानफोर्ड जस्ता विश्वविद्यालयहरूमा विश्वभरका विद्यार्थी पढ्न चाहन्छन्। यसले अमेरिकाप्रति आकर्षण र प्रभाव दुवै बढाइरहेको छ। जसरी पनि अमेरिका पुग्न चाहनेको जमात विश्वभरमा छ। विश्वभरबाट अमेरिकातर्फ यो जमात दौडिरहेको छ। यी सबै कारणले पनि अमेरिकाको अन्य देशमा राजनीतिक र कूटनीतिक प्रभाव छ। अमेरिका संयुक्त राष्ट्रसङ्घ, G7, G20 जस्ता अन्तर्राष्ट्रिय मञ्चहरूमा निर्णायक भूमिकामा छ। धेरै देशका नीति र निर्णयमा प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा अमेरिकी कूटनीतिक प्रभाव उसको छ। गरिब विकासोन्मुख देशको विकासमा उसले ठूलो रकम खर्च गर्छ। आफूलाई सबैभन्दा ठूलो दाता बनाउँदै कूटनीतिक प्रभाव जमाउन अमेरिकालाई मजाले आउँछ। यस्ता देशमा लोकतन्त्र, मानवाधिकार र स्वतन्त्रताको पक्षधरको रूपमा आफूलाई प्रस्तुत गर्दै अमेरिका विश्व राजनीतिमा नैतिक प्रभाव पनि जमाउन सक्षम भएको छ। अमेरिकालाई एक्लो शक्ति बन्नबाट कसको चुनौती छ त? त्यो पनि बुझौँ। विश्व राजनीति स्थिर हुँदैन। आज शक्तिशाली देखिने राष्ट्र भोलि कमजोर बन्न पनि सक्छन् र आज चुनौती दिने देश भोलिको नेतृत्वकर्ता पनि हुन सक्छन्। यही परिवर्तन नै विश्व शक्तिको इतिहास हो। आजको अवस्थामा अमेरिकालाई प्रत्यक्ष चुनौती दिने पहिलो नाम चीन हो। आर्थिक रूपमा चीन तीव्र गतिमा उक्लिएको छ। विश्वको उत्पादन केन्द्र बनेको चीनसँग पनि अमेरिकाको शक्तिका आधारहरू छन्, जस्तै प्रविधि, एआई, सैन्य आधुनिकीकरण र बेल्ट एन्ड रोड इनिसिएटिभ मार्फत चीनले पनि विश्वव्यापी प्रभाव विस्तार गरिरहेको छ। अमेरिकालाई एक्लो नेतृत्वकर्ता हुन नदिने चीनको रणनीति स्पष्ट छ।
सैन्य टकराव भन्दा पनि आर्थिक र प्राविधिक प्रतिस्पर्धा मार्फत चीन अमेरिकालाई चुनौती दिइरहेको छ। अमेरिकाको अर्को चुनौती रुस हो। आर्थिक रूपमा कमजोर देखिए पनि रुस सैन्य शक्ति, ऊर्जा राजनीति र कूटनीतिक हस्तक्षेपमा निकै आक्रामक छ। युक्रेन युद्ध, मध्यपूर्वमा प्रभाव, अफ्रिका र एसियामा हतियार निर्यात, यी सबैले रुस अझै पनि विश्व शक्ति खेलबाट बाहिरिएको छैन भन्ने देखाउँछ। भविष्यमा सम्भावित चुनौती समूह युरोपेली सङ्घ पनि बन्न सक्छ। एकल देश नभए पनि आर्थिक, कूटनीतिक र नियामक शक्तिका रूपमा EU अमेरिकाको प्रतिस्पर्धी बन्न सक्छ। तर आन्तरिक विभाजन र सैन्य निर्भरता नाटोमा अमेरिकाका कारण EU पूर्ण महाशक्ति बन्न सकिरहेको छैन र भारत, Iran, Turkey, Saudi Arab, Brazil जस्ता क्षेत्रीय शक्तिहरूले पनि आफ्ना क्षेत्रभित्र अमेरिकी प्रभावलाई चुनौती दिइ नै रहेका छन्। अब विश्वमा शक्ति परिवर्तनको इतिहास हेर्दा एउटा स्पष्ट ढाँचा देखिन्छ। प्राचीन कालमा शक्ति मेसोपोटामिया, ग्रिस र रोमतिर थियो। मध्ययुगमा शक्ति इस्लामिक साम्राज्य र चीनतिर प्रवेश गरेको थियो। त्यसपछि उपनिवेशकालमा स्पेन, पोर्चुगल, बेलायत र फ्रान्स विश्व शक्ति बनेका थिए। औद्योगिक क्रान्तिपछि बेलायतले विश्व नेतृत्व गर्यो र दोस्रो विश्वयुद्धपछि शक्ति अमेरिकातिर सरेको थियो। यो शक्ति आफूबाट अन्त जान नदिन अमेरिका विश्वभरमा प्रभाव जमाइरहेको छ। अब अमेरिकाको नजर कता छ त? कस्ता क्षेत्र उसले कब्जा गर्ने रणनीति बनाउँदैछ? अब अमेरिकाको सम्पूर्ण ध्यान यति बेला डेनमार्कको अर्धस्वायत्त क्षेत्र ग्रिनल्यान्डमा छ। ग्रिनल्यान्ड कब्जा गर्ने उसले आफ्नो तयारी तीव्र बनाइरहेको छ। व्हाइट हाउसले ग्रिनल्यान्ड प्राप्तिलाई राष्ट्रिय सुरक्षाको प्राथमिकता भन्दै यसका लागि विभिन्न विकल्पमा छलफल भइरहेको पुष्टि गरेको छ। यसका लागि सैन्य बल प्रयोग गर्ने विकल्पबारे पनि छलफल भइरहेको व्हाइट हाउसले बताएको छ। डेनमार्क, बेलायत, फ्रान्स, जर्मनी, इटली, पोल्यान्ड र स्पेनले संयुक्त राष्ट्रसङ्घको वडापत्र सार्वभौम सत्ता र क्षेत्रीय अखण्डताको सम्मान गर्न ट्रम्प प्रशासनलाई आग्रह गरिरहेका छन्। तर अमेरिकाको ग्रिनल्यान्डमा पिटुफिक स्पेस बेस नामक सैन्य आधार शिविर पहिलेदेखि नै छ र अब अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प पुरै टापु आफ्नो बनाउन लागि परेका छन्। उनले भनेका छन्, त्यो क्षेत्रमा रुसी र चिनिया जहाजहरू भरिएको छ, त्यसैले अमेरिकाका लागि राष्ट्रिय सुरक्षाको दृष्टिकोणले ग्रिनल्यान्ड अमेरिकाले आफ्नो बनाउनै पर्छ। भनेपछि जसरी पनि अमेरिका यो क्षेत्रलाई कब्जामा लिने रणनीतिमा छ। ग्रिनल्यान्ड डेनमार्क अधिराज्यकै एउटा हिस्सा हो। यो विशाल आर्कटिक टापु अमेरिकाको उत्तर पूर्वीमा करिब 3200 किलोमिटरभन्दा टाढा छ। यो क्षेत्र स्मार्टफोन, विद्युतीय सवारी साधन र सैन्य उपकरण उत्पादनका लागि अत्यावश्यक ठानिन्छ। रेयर अर्थ मिनरलमा यो ठाउँ धनी छ, तर हालको अवस्थाको कुरा गर्ने हो भने अमेरिकाभन्दा चीन यस्तो खनिज उत्पादनमा अगाडि देखिएको छ। अमेरिकाको नजरमा परेको अर्को देश हो कोलम्बिया। कोलम्बिया भेनेजुएलाको अपरेसनको केही घण्टापछि नै ट्रम्पले कोलम्बियाका राष्ट्रपति गुस्ताभो पेट्रोलाई होसियार रहन चेतावनी दिएका थिए। ट्रम्पले कोलम्बियाली राष्ट्रपति गुस्ताभो पेट्रोलाई पदबाट हटाइने धम्की पनि दिए र सैन्य कारवाही गर्ने चेतावनी दिएका हुन्। उनले कोलम्बियाली नेतृत्वलाई लागु औषध तस्करीमा संलग्न रहेको आरोप लगाउँदै क्षेत्रीय सुरक्षाको विषय उठाएका छन्। पेट्रोले धेरै समयसम्म लागु औषध तस्करी गर्न नपाउने बताएका छन्। कोलम्बिया विरुद्ध अमेरिकी सैन्य कारवाहीको सम्भावनाबारे सोधिएको प्रश्नमा ट्रम्पले आफूलाई ठिक लागेको प्रतिक्रिया दिएका थिए। भेनेजुएलाको पश्चिमी क्षेत्रपट्टि पर्ने कोलम्बियामा तेलको ठूलो भण्डार छ। यति मात्रै नभएर यो सुन, चाँदी, पन्ना, प्लेटिनम र कोइलाको मुख्य उत्पादक देश पनि हो। कोलम्बियालाई लागु औषध व्यापार, विशेष गरी कोकिनको मुख्य केन्द्र मानिन्छ। अमेरिकाले सेप्टेम्बरदेखि क्यारेबियन र पूर्वी प्रशान्त क्षेत्रमा रहेका लागु औषध बोकेको आरोप लगाउँदै डुङ्गाहरूमा आक्रमण सुरु गरेको थियो। त्यस यता नै ट्रम्प र कोलम्बियाका वामपन्थी राष्ट्रपतिबीच विवाद चर्किएको छ। यही तरिकाको धम्क्याई भेनेजुएलालाई पनि अमेरिकाले दिँदै आएको थियो। अब कुरा गरौँ इरानको। अमेरिकाले इरानको आन्तरिक विवादमा पनि हस्तक्षेप बढ्ने सङ्केत दिएको छ। इरानमा अहिले सरकार विरोधी व्यापक प्रदर्शन भइरहेको छ। यसमा धेरै प्रदर्शनकारीको मृत्यु भइरहेको छ। यही बीचमा ट्रम्पले यदि थप प्रदर्शनकारीको मृत्यु भएमा इरानी अधिकारीहरूलाई कडा प्रहार गरिने चेतावनी पनि दिइसकेका छन्।
इरानले आफ्ना नागरिकलाई विगतमा जस्तै मार्न थाले अमेरिकाले कडा प्रहार गर्ने ट्रम्पले चेतावनी दिइसकेका छन्। इरान सैद्धान्तिक रूपमा डोनरो डक्ट्रिनको दायरा बाहिर पर्छ, तर अमेरिकाले 2025को अन्त्यतिर त्यहाँको आणविक भट्टीहरूमा आक्रमण गरिसकेको छ। त्यसपछि इरानी शासनलाई थप कारबाहीको धम्की दिँदै आएको छ। अमेरिकाको त्यो आक्रमण त्यतिबेला भयो जब इजरायलले इरानको आणविक हतियार विकास गर्ने क्षमता नष्ट गरेको थियो। त्यो आक्रमण पछि गएर इजरायल इरानबीच 12 दिने द्वन्द्वमा नै परिणत भएको थियो। इरान स्वतन्त्र नीतिमा छ र उसले अमेरिकी आदेशलाई मान्न तयार छैन, जसका कारण अमेरिका इरानसँग सधैँ रुष्ट छ। अर्को कुरा, इरान इजरायलको सबैभन्दा ठूलो क्षेत्रीय विरोधी पनि हो। अझ इरानसँग विश्वकै चौथो ठूलो तेल भण्डार र दोस्रो ठूलो ग्यास भण्डार छ। अब अमेरिकाको नजर मेक्सिकोमा पनि छ। मेक्सिकोमाथि ट्रम्पको नजर राजनीतिक यात्राको क्रमबाटै सुरु भयो। अमेरिका र मेक्सिको सीमामा पर्खाल लगाउने नाराबाटै उनले सन् 2016मा राजनीतिमा उदय गरेका हुन्। मेक्सिकोबाट अमेरिका प्रवेश गर्ने अवैध आप्रवासीले अमेरिका सधैँ तनावमा छ। अझ उसको नजर मेक्सिको गल्फ क्षेत्रमा छ। यसलाई उसले अमेरिका गल्फ भन्ने योजना नै बनाइसक्यो। यो त्यस्तो क्षेत्र हो जसलाई मुख्य रूपमा उत्तरी अमेरिकी महादेशले घेरेको छ। मेक्सिको गल्फ अमेरिकाका लागि केवल छिमेकी समुद्र मात्रै होइन, यो उसको शक्ति, सुरक्षा र समुद्रसँग जोडिएको रणनीतिक क्षेत्र हो। त्यसैले अमेरिकाको नजर सधैँ त्यहीँ केन्द्रित देखिन्छ। यसमा मुख्य कारण ऊर्जा नै हो। मेक्सिको गल्फ विश्वका सबैभन्दा महत्त्वपूर्ण तेल ग्यास क्षेत्रमध्येको एक हो। अमेरिकाको ठूलो हिस्सा तेल र ग्यास यही क्षेत्रबाट उत्पादन हुन्छ। टेक्सास, लुजियाना जस्ता राज्यमा अफसोर तेल प्लेटफर्महरूले अमेरिकी ऊर्जा आत्मनिर्भरताको आधार बनाएका छन्। ऊर्जा उत्पादन आफ्नै हातमा रहनु भनेको युद्ध प्रतिबन्ध वा विश्व बजारको उतार चढावबाट कम प्रभावित हुनु हो। यही कारण गल्फ अमेरिकाका लागि ऊर्जा सुरक्षाको मेरुदण्ड हो। अब कुरा गरौँ क्युबाको। क्युबा अमेरिकाको फ्लोरिडाबाट दक्षिणमा रहेको टापु देश हो। क्युबा सन् 1960को दशकदेखि नै अमेरिकी प्रतिबन्धमा छ। अझ प्रष्ट भन्ने हो भने क्युबाको भेनेजुएलासँग घनिष्ठ सम्बन्ध पनि छ। अहिले ट्रम्प भनिरहेका छन्, क्युबामा अमेरिकी सैन्य हस्तक्षेप आवश्यक छैन, किनभने क्युबा आफै पतन हुने सङ्घारमा छ। भेनेजुएलाले क्युबाको करिब 30% तेल आपूर्ति गर्ने गरेको बताइन्छ, जसले गर्दा मदुरो हटेपछि हावाना सङ्कटमा परेको छ। क्युबाली आप्रवासीका छोरा अमेरिकी विदेश मन्त्री मार्को रुबियो लामो समयदेखि क्युबामा सत्ता परिवर्तनको पक्षमा नै छन्। नजिकै भएर पनि अमेरिकी नियन्त्रण बाहिर रहेको देशलाई आफ्नो प्रभावभित्र ल्याउनु अमेरिकी उद्देश्य हो। क्युबा फेरि रुस वा चीन जस्ता शक्तिसँग नजिक नआओस् भन्ने अमेरिकालाई सुरक्षा चिन्ता पनि छ। क्यारेबियन क्षेत्रमा आफ्नो प्रभुत्व जोगाइराख्न अमेरिका क्युबालाई रणनीतिक रूपमा महत्त्वपूर्ण ठान्छ। उसको अर्को चाहना भनेको नीति परिवर्तन हो। अमेरिका क्युबाले समाजवादी मोडल छोडेर अमेरिकी प्रणाली स्वीकारोस्, कम्तीमा उसकै लाइनमा विदेश नीति अपनाओस् भन्ने चाहन्छ। अझ क्युबामा अमेरिका आफ्नो रणनीति र आर्थिक पहुँच पनि बनाउन चाहन्छ। क्युबाको भौगोलिक स्थान, सम्भावित आर्थिक अवसर र ग्वान्टानामो वे जस्ता सैन्य अड्डाले अमेरिकालाई क्युबाबाट हात झिक्न नदिएको हो। पर्यटन, बन्दरगाह, प्राकृतिक स्रोत र सम्भावित तेल ग्यास भण्डार अमेरिकाका लागि आकर्षण गरिरहेका छन्। यदि क्युबा अमेरिकी प्रभावभित्र आयो भने त्यो केवल बजार होइन, रणनीतिक व्यापार केन्द्र पनि बन्न सक्छ। यसरी हेर्दा क्युबा अमेरिकाका लागि सानो टापु मात्रै नभएर उसको शक्ति, सुरक्षा र अहङ्कारसँग जोडिएको अधुरो अध्याय हो। अमेरिकाले यी देशहरूबाट चाहेको कुरा नियन्त्रण नै हो। तेल, ग्यास, खनिज, समुद्री मार्ग, भू राजनीतिक स्थान वा बजार, यी सबै माध्यम मात्र हुन्। वास्तविक चाहना भनेको आफ्नो आदेश नमान्ने देशहरूलाई आफ्नो विश्व व्यवस्थाभित्र ल्याउनु हो। यी देशमाथि अमेरिका जहिले सुकै हस्तक्षेप गर्न सक्छ, किनकि अमेरिका अर्थतन्त्र, प्रविधि, कूटनीति, मुद्रा र सूचनाको शक्ति समेत प्रयोग गर्छ। प्रतिबन्ध, सत्ता परिवर्तन, आन्तरिक द्वन्द्व, सूचना युद्ध, यी सबै उसका आधुनिक हतियार हुन्। यही बहुआयामिक शक्तिले उसलाई सीमा नछुने अनि कब्जा गर्न सक्षम बन्ने बनाएको छ। विश्वचक्रको आजको एपिसोड यति नै। तपाईँलाई एपिसोड कस्तो लाग्यो कमेन्ट गर्नुहोला। सँगै नेपाल लिडको अन्य प्लेटफर्ममा पनि हामीलाई फलो गर्नुहोला। नमस्कार।